नमस्कार, एमटिभी संवादमा यहाँलाई हार्दिक स्वागत छ। म राजेन्द्र केरुङ। हामीले यस कार्यक्रममा विभिन्न विषय र क्षेत्रसँग सम्बन्धित विशिष्ट व्यक्तित्वहरूसँग निरन्तर रूपमा बहस गरिरहेका छौँ। यसै क्रममा पछिल्लो समय पूर्व ताप्लेजुङमा चलिरहेको मुक्कुमलुङ आन्दोलन अत्यन्तै चर्किँदो अवस्थामा छ। यो आन्दोलनले अत्यन्तै उग्र रूप लिइरहेको अवस्था छ र विगत 6 वर्षदेखि निरन्तर रूपमा चलिरहेको यो आन्दोलन हिजो आजसम्म पनि अत्यन्तै उग्र रूप लिइरहेको अवस्था छ। यो विषयमा निरन्तर हामी बहस गरिरहेका छौँ। यसै क्रममा आज पनि मसँग यिनै विषयमा कुराकानी गर्नको लागि विशेष अतिथि हुनुहुन्छ। लामो समयदेखि विशेषतः पहिचानसँग सम्बन्धित चलचित्र लेखन, गीत सङ्गीत सँगसँगै लिम्बू कलाकर्मी अथवा लिम्बू चलचित्रकर्मीहरूको छाता सङ्गठन याक्थुङ मुन्चै चोक स्वयंका अध्यक्ष, लेखक, निर्देशक साथै कलाकार सागर केरुङ आजको मेरो विशेष अतिथिको रूपमा हुनुहुन्छ। म उहाँलाई विशेष स्वागत गर्छु। नमस्ते, स्वागत छ।
सेवारो नोगेन, thank you.
हजुर, के छ, आराम हुनुहुन्छ?
सन्चै छु अहिलेसम्म।
हजुर, अहिले यो पछिल्लो चलिरहेको यो जुन आन्दोलन, मुक्कुमलुङ आन्दोलन, यो अत्यन्तै नजिकदेखि हेरिरहनु भएको छ र यसैको सङ्घर्ष समितिको एउटा घटक संस्था याक्थुङ मञ्चै चोक स्वयंको अध्यक्ष र यो तपाईँहरू घटक संस्था पनि हुनुहुन्छ। यो अहिले चलिरहेको यो आन्दोलनलाई कसरी लिइरहनु भएको छ?
यो आन्दोलन चाहिँ खास गरिकन एउटा सभ्यता बचाउने आन्दोलन हो, एउटा इतिहास बचाउने आन्दोलन हो। र मैले त बारम्बार के भन्दै आएको छु भने एउटा नेपालको नक्सा नभत्काउने आन्दोलन हो। त्यसो भएको हुनाले यो आन्दोलन न्याय र समानताको पक्षमा छ र यो आन्दोलन मानव अधिकार कर्मीहरूको आन्दोलन हो। त्यसो भएको हुनाले यो आन्दोलन अथवा यो मुक्कुमलुङ पाथिभरा भत्काइनु हुँदैन भन्ने जुन आन्दोलन छ, जुन आन्दोलन राष्ट्रियताको हितमा छ, राष्ट्र निर्माणको हितमा छ, नेसन बिल्डिङ सेक्टरमा यसले महत्त्वपूर्ण एउटा कोसेढुङ्गाको काम गर्छ। त्यसो भएको हुनाले एउटा जङ्गे पिलर जस्तो चाहिँ एउटा नेसन बिल्डिङमा चाहिँ यसले अर्थ राख्ने भएको हुनाले यो आन्दोलन सबै नेपालीहरूको आन्दोलन हो अनि यो आन्दोलन सबै आदिवासीहरूको आन्दोलन हो भन्ने हिसाबले मेरो बुझाइ छ। र त्यस हिसाबले पनि यो आन्दोलनलाई हामीले चाहिँ कान हालेर हामी एकदम सबै घटक संस्थाहरूसँग सहकार्य गरेर अघि बढिरहेका छौँ।
अब यहाँ लामो समयदेखि यो आन्दोलन चर्किरहेको अवस्था छ। वास्तवमा यो अहिले यो भइरहेको यो केबलकार त्यहाँ बनिनु हुँदैन भन्ने एउटा पक्ष छ जुन तपाईँहरूले आन्दोलन गरिरहनु भएको छ, र एउटा पक्ष अर्थात् सरकार जो चन्द्र ढकाल एन्ड कम्पनी निरन्तर रूपमा त्यहाँ बनाउनुपर्छ भन्ने र लागिरहेको अवस्था छ। अब बन्नुपर्छ र बन्नु हुँदैन भन्ने पक्ष नै खास अहिले यो युद्धको अर्थात् यो आन्दोलनको एउटा मुख्य कारण हो। बन्नु हुँदैन कारण के खास?
बन्नु हुँदैन भन्ने कारण त मैले अघि पनि भने, एउटा सभ्यतामाथि भत्काइँदैछ। मैले बारम्बार के चाहिँ भन्दै आएको छु भन्दाखेरि यो धेरै अर्थ धेरै किसिमले बन्नु हुँदैन। एउटा धार्मिक हिसाबले भन्नुहुन्छ भने मुस्लिमहरूको मक्का मदिना भत्काइने जस्तै हो, त्यो क्रिस्चियनहरूको चाहिँ जेरुसलम भत्काउनु जस्तै हो, त्यो हिन्दूहरूको चाहिँ काशी भत्काउनु जस्तै हो। त्यसले गर्दाखेरि विशेष गरी याक्थुङ लिम्बूहरूको आस्थाको केन्द्र भत्किनु हुँदैन भनिएको। अर्को प्राकृतिक सौन्दर्यको हिसाबले त्यो एउटा भर्जिनिटी, त्यसको प्राकृतिक स्रोत साधनहरूको दोहन गर्नु हुँदैन। त्यहाँ चाहिँ हजारौँ दसौँ हजार चाहिँ बोट बिरुवाहरू फाँडिएको छ। त्यहाँ चाहिँ संहार जुन प्राकृतिक संहार भएको छ, जेनोसाइड गर्ने काम भएको छ, त्यसले चाहिँ भोलि नेपालमा पुर्याउने प्राकृतिक स्रोत साधनहरूको फडानी अथवा त्यसको संहारले गर्दा पुर्याउने असरहरू त यहाँको अतिवृष्टि अनावृष्टिदेखि लिएर सबै कुरा सबैलाई थाहा नै छ।
हजुर,
र यसले चाहिँ बहुआयामिक अर्थ राख्दछ। त्यस कारणले नै यो मुक्कुमलुङ पाथिभरा भत्काइनु हुँदैन र त्यो भत्काएपछि बनाउन खोजेको केबलकार चाहिँ बनाइनु हुँदैन भन्ने हो। र जसरी त्यसको महत्त्व छ, आज हामीले सगरमाथामा केबलकार लाउँदा त्यसको महत्त्व के हुन्छ होइन, त्यस्तै नै यो मुक्कुमलुङ पाथिभरामा पनि केबलकार लगाइयो भने त्यसको जति पनि महिमा, त्यसको महत्त्व छ त्यो त घट्ने भए नै भयो। तर खास गरिकन नेपालको अर्थतन्त्रको अर्थव्यवस्थाहरू हेर्ने हो भने पनि सीमित व्यक्तिलाई राज्यले चाहिँ धनी बनाउन खोजेको अवस्था छ। खास गरिकन यस्ता प्रोजेक्टहरू राज्यले राज्यकै लगानीले पनि गर्न पर्दथ्यो, भोलि राज्यकै हितमा हुनु पर्दथ्यो। तर आज त त्यहाँको सबै चिजहरू चाहिँ एउटा सीमित व्यक्तिको गोजीमा हालिदिँदैछ। अब यसले चाहिँ के कुराहरू डिक्टेट गर्छ भन्दाखेरि यिनीहरू चाहिँ मैले बारम्बार के पनि भनिरहेको छु भने बहुराष्ट्रिय कम्पनीका दलालहरूले चाहिँ विशेष गरेर त्यहाँको रैथाने उत्पादनहरूलाई बन्देज गर्दछ। त्यसो गर्दाखेरि ती बहुराष्ट्रिय कम्पनीका दलाल एजेन्टहरूले स्थापित गरेको यस्ता प्रोजेक्टहरूमा चाहिँ के प्रोजेक्टहरूले चाहिँ के गर्छ भन्दाखेरि त्यहाँको रैथाने उत्पादन, त्यहाँको कृषकहरूले उत्पादन गरेको विभिन्न वस्तुहरू स्रोत साधनहरू चाहिँ विश्व बजारमा त जाने कुरै छैन, तर यही सामान्य बजारमा आउन समेत रोक लगाएपछि फेरि पनि त्यसले के गर्छ भन्दाखेरि नेपाली बजारको अर्थतन्त्र, नेपाली समुदायको अर्थतन्त्र, त्यहाँको रैथाने आम नागरिकहरूको अर्थतन्त्रमाथि पनि असर गर्ने कुरा छ। त्यो त्यहाँको कर्मचारी अहिले जुन त्यहाँको व्यवसायीहरूलाई असर गर्ने कुरा त झन् फरक छँदै नै छ।
हजुर,
त्यसो भएको हुनाले त्यो मुकुमलुङमा बनाउनु हुँदैन र भत्काइनु हुँदैन भन्ने कुरा हो। त्यस्तो अर्को क्वेसन आउँछ, त्यसो भए त्यो वृद्ध वृद्धाहरूलाई चाहिँ सजिलो हुन्छ नि त भन्ने छ।
त्यहाँ चाहिँ सजिलोको लागि जो
त्यसको त एन्सर सजिलो छ नि। विश्वको धेरै विकसित देशहरूमा चाहिँ कस्तो छ भन्दाखेरि त्यो घिर्लिङ चाहिँ कस्तो बनाउँदो रहेछ भन्दाखेरि जुन तल बाटै बाटो जाँदाखेरि जुन बाटोको छेउमा किल्ला गाड्दै गाड्दै गरेर कुर्सी जस्तो घिर्लिङ हुँदो रहेछ, त्यो बस्ने अनि बिस्तारै गुडेर जाने हो।
हो जो बस्ने सर र आफै
त्यसरी बनाउँदा भइहाल्यो नि अशक्त र वृद्धहरूको निम्ति, होइन त? किन त्यो हाम्रो आस्थाको केन्द्र माथिबाट किन चाहिँ केबलकार चढाउनु पर्ने? त्यसो भएको हुनाले यदि धर्म कर्म गर्ने इच्छा छ, यदि धर्म कर्म क्षेत्रमा डोनेसन गर्ने इच्छा छ, अथवा राज्यले धर्म कर्म गर्न चाहन्छ भने वृद्ध वृद्ध तथा अशक्तहरूको निमित्त त्यसरी भुइँ भुइँमा गुडेर जाने खालको बनाउन प्रविधि छ, विश्व विकसित मुलुकमा छ।
हो त्यो प्रविधि पनि देखिन्छ।
तर हामीले चाहिँ लाटो देखेर, केही नजान्ने देखेर यो त वृद्ध वृद्धाहरूलाई 80 वर्षको आमाहरूलाई भन्छ नि त, बाबुहरूलाई भन्छ, त्यो होइन। खासमा त उनीहरूको मकसद नै त्यो होइन। अनि त्यसरी म त्यसको एन्सर दिन चाहन्छु। अर्को कुरा चाहिँ के रहेछ भन्दाखेरि पश्चिमी सभ्यताहरूलाई पूर्वीय सभ्यताहरूलाई कसरी तहस नहस बनाउने भन्ने विषय हो। त्यसो गर्दाखेरि पूर्वीय सभ्यताहरू सिद्ध्याउँदै आउने क्रममा पश्चिमाहरूले खास गरिकन नेपालकै सन्दर्भमा भन्ने हो भने पश्चिमबाट खसान हुँदै तमुङ मगरात हुँदै चाहिँ आउँदाखेरि गुठी प्रहार भयो काठमाडौँमा, नेवार साथीहरूले त्यहाँ चाहिँ विद्रोह गर्नुभयो, तर त्यो सक्सेस हुन पाएन।
हजुर हजुर
त्यो उनीहरूको के भन्छ जेनोसाइड प्रोग्राम त सक्सेस भएन। अर्को खुवालुङमाथि प्रहार भयो, खुवालुङमाथि पनि प्रतिकार गरियो, हामी सबै लागेर त्यो खुवालुङ पनि भत्काउन सकेन।
हो
अहिले मुक्कुमलुङ प्रहार गरिरहेको छ।
हजुर।
खास गरी एउटा नस्ल, एउटा सभ्यताले अर्को सभ्यताहरू तहस नहस गर्ने कार्यक्रम अभियान अन्तर्गत खासमा यो मुक्कुमलुङ, चम्जमलुङ, फक्ताङलुङ, खुवालुङहरू चाहिँ भत्काउन खोज्दैछन्। त्यसले गर्दा यो सभ्यताहरू बचाउने लडाइँ हो र यो आन्दोलनलाई हामीले एउटा सभ्यता बचाउने लडाइँ अथवा एउटा सभ्यता जोगाउने र बचाउने बिचको द्वन्द्वात्मक परिस्थिति भन्छु म चाहिँ यसलाई।
यसलाई अब यहाँ यो चलिरहँदाखेरि एक हिसाबले राज्य चाहिँ पुरै रूपमा एउटा निर्मम जो त्यहाँ मुक्लुङ संरक्षणकारी अर्थात् आफ्नो अस्तित्व बचाउनको लागि भनेर लागि परेकाहरूमाथि चाहिँ बर्बरतापूर्ण ढङ्गले गोली बर्साउँदैछ। घरमा सुतिरहेको बेलामा खोजी खोजी बाहिर निकालेर धरकपट गरेको अवस्था छ। अझै कतिलाई चाहिँ अझै त्यहाँबाट अझ कतिलाई चाहिँ गायब बनाउने सम्मको क्रियाकलापहरू हिजो आज हामीले देखिरहेका छौँ। यो अहिले हिजो मात्रै घटेको घटना। अब यो राज्य यसरी लागिरहेको छ। अब राज्यसँग कसरी आश गर्ने अथवा राज्यसँग माग कसरी राख्ने, राज्यसँग कसरी प्रतिकार गर्ने त हामीले?
यस्तो छ, राज्य चाहिँ अहिले दलालहरूको झुन्डहरूले चलाइरहेको छ, विशेष गरेर पुँजीवादी, दलाल पुँजीवादीहरूको एजेन्टहरूले चलाइरहेको छ। त्यस हिसाबले राज्य चाहिँ सबै नागरिकहरूको हुन सकेको छैन। र जुन हिजोको एकदम अप्रिय घटना घट्यो र बेलुका हाम्रो मान्छेहरूलाई धेरैले बेपत्ता बनाएको अवस्था पनि छ। अहिले चाहिँ सुनसरीको 5 जना, मोरङको 3 जना, पान्थरको 3 जना, झापाको 1 जना, इलामको 1 जना, ताप्लेजुङको 1 जना गरेर करिब 15 जना, 4 जना महिला र 11 जना पुरुषको डेटा। त्यो पनि मैले पटक पटक मानवाधिकार कर्मीहरूलाई अनुरोध गर्दा त्यो ताप्लेजुङ जिल्लामा चाहिँ त्यहाँ मानवाधिकार कर्मी पनि छैन र पत्रकार पनि छैन। त्यहाँको पत्रकार मानवाधिकार कर्मी चाहिँ त्यहाँको दलालहरूले, एजेन्टहरूले, त्यो चन्द्र ढकालले सबै किनिसकेको रहेछ। अनि मैले पान्थर जिल्ला लगायत विभिन्न जिल्लाको मानवाधिकार कर्मीहरूले अनुरोध गरेर रिपोर्टिङ माग्दाखेरि बल्ल बल्ल अहिले बेलुका अहिले 4 बजीसम्ममा चाहिँ त्यसरी 15 जनाको उहाँहरूले चाहिँ रिपोर्टिङ दिनुभयो। तर अहिले हामीसँग निकैजना बेपत्ता हुनुहुन्छ, धेरै सम्पर्कविहीन हुनुहुन्छ साथीहरू, धेरै अङ्गभङ्ग हुनुभएको छ, धेरै चाहिँ घाइते हुनुहुन्छ। त्यसो भने राज्य चाहिँ एउटा दलालहरूको झुन्डहरूले चलाइरहेको अवस्था छ। यसले अब हाम्रो सरकार हजुर
प्रशासनबाट चाहिँ त्यस्तो छ कि छैन तपाईँहरूले? प्रशासनबाट चाहिँ त्यस्तो कुनै तपाईँहरूलाई डाटा त्यसो आइसकेको छ कि छैन?
डाटा दिनै नमानेको, हामीले धेरै मिडियाकर्मी साथीहरू यहाँ काठमाडौँबाट जाने मिडियाकर्मी साथीहरूलाई पनि मैले अनुरोध गरेँ बिहानैदेखि, प्लिज त्यति हामीलाई त्यति इन्फर्मेसन देऊ, जिल्ला प्रहरी कार्यालयमा हाम्रो बन्दीहरू कति राखिएका छन् त्यतिसम्म देऊ, त्यति रिपोर्ट देऊ भनेर कति अनुरोध गर्दाको उहाँहरू जानुभएछ। उहाँहरूलाई भेट्ने अवसर पनि दिनु भएन, हेर्ने अवसर पनि दिनु भएन, यो हुँदैन, माथिबाट हाम्रो होइन भन्ने आदेश आएको छ भन्ने भएछ। त्यसो मैले मानवाधिकार कर्मीहरूमा धेरै फोर्स गरेपछि अहिले चाहिँ त्यो डेटा 15 जनाको डेटा आएको छ तत्काल अहिले 4 बजी। तर यो चाहिँ के छ भन्दाखेरि यो राज्य हाम्रो सरकार भन्ने अवस्था छैन, यो सरकार हाम्रो सरकार हुन सकेन, यो सरकार आदिवासीहरूको सरकार हुन सकेन, यो सरकार जनजातिहरूको सरकार हुन सकेन, यो सरकार चाहिँ महिला, मुस्लिम, दलित र पिछडिएका वर्गहरूको सरकार हुन सकेन र यो सरकार विशेष गरेर नेपाली राष्ट्रियता चाहनेहरूको सरकार हुन सकेन। यो सरकार चाहिँ एउटा दलाल पुँजीवादीहरूको एजेन्टहरूको झुन्डहरूले चलाउने, यसका माफियाहरूले चलाउने। त्यसो भएको हुनाले यसमा चाहिँ खास गरिकन एमाले अगाडि अगाडि हान्ने र अहिले काङ्ग्रेस साक्षीको रूपमा बसेर काङ्ग्रेस र एमालेको द्वितीय सरकारले खास गरिकन नेपालको सबै सभ्यताहरू, आदिवासी, जनजाति, महिला, मुस्लिम, दलित र पिछडिएका वर्गहरूलाई चाहिँ अलिक निमोट्यान्न पार्ने, यहाँको भाषा, लिपि, धर्म, संस्कार, संस्कृति, पहिचान, इतिहास र अस्तित्वहरू समाप्त पार्ने भन्ने नै कार्यक्रम रहेछ भन्ने हामीले बुझ्यौँ। र हामी नागरिकहरूले तल्लो लेभलबाट, तल्लो तहबाट र विशेष गरिकन इन्जिनियर्सहरूको ज्ञानको तहबाट यसलाई प्रतिकार गर्ने कार्यक्रम उदालत भर्खर माइतीघर मण्डलामा हामीले एउटा कोर्ट सभा सम्पन्न गऱ्यौँ र अब फेरि शान्तिपूर्ण आन्दोलनहरूको तयारी गरेर हामी अघि बढ्छौँ।
हजुर, अब यो दिनका दिन आन्दोलन गरिरहँदाखेरि पनि तर सरकार टसमसको अवस्था छैन। जसरी पनि त्यहाँ चाहिँ अझै सुरक्षाकर्मीहरू थप गर्दै गरेर त्यहाँ सुरक्षा दिएर त्यो निर्माण जसरी पनि बनाइ छाड्ने पक्षमा छ सरकार। अब सरकारसँग जुझ्न सक्ने तागत जनतासँग छैन पनि, होइन? र हुन त फेरि जनता को सार्वभौमिकता
यस्तो छ, सरकार प्रत्यक्ष रूपमा सरकार नै छैन, त्यो प्रोजेक्टमा सरकार प्रत्यक्ष होइन। पहिलो कुरा चन्द्र ढकाल एन्ड कम्पनी, अर्को त्यसको ठेकदार इन्द्र केदेम। सरकारले चाहिँ अहिले तपाईँको प्रस्तुति क्वेसन्स अनुसार चाहिँ अब आन्दोलन रोक्न गर्न सकिँदैन कि, अब चाहिँ सरकार यसरी दमन गरेर बढ्यो, अब उनीहरूले कुन हालतमा केबलकार बनाउने भयो भन्ने टाइप्सले तपाईँले देख्नुभयो।
त्यो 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 स्थिति अहिले देखिँदैछ।
त्यसमा मैले चाहिँ अस्ति एकपल्ट सार्वजनिक वक्तव्यमा पनि भनेको छु, त्यहाँ चाहिँ केबलकार बनाउनको निमित्त त्यहाँको स्रोत साधनले बन्दैन केबलकार। केबलकार त आखिर त्यसका मेटेरियल्सहरू बाहिरबाट ल्याउनुपर्छ।
त बाहिरबाटै ल्याउनुपर्छ।
त्यो त कहाँबाट आउँछ भन्दाखेरि त पान्थर जिल्ला हुँदै आउँछ। त्यो पान्थर जिल्लाको तम्मर करिडोर र मेची राजमार्गबाट आउँछ, इलामबाट आउँछ, सुनसरीबाट आउँछ।
इलाम पाँचथर
हामीले भनिसकेका छौँ, त्यो त्यही जफत गर्छौँ हामी। ठिक छ, उहाँले के भन्नुभयो ठेकदार साहबले, बाहिरको आउलास हामी गोली ठोक्छौँ, बाहिरको आउलास हामी ठोक्छौँ भनेर फुङलिङ नगरपालिकाको मेयर र त्यहाँको ठेकदार इन्द्र केदेमले भन्नुभएको अवस्थापछि मैले के भने, हामी आउँदैनौँ, ठिक छ, तिम्रो ताप्लेजुङ हामी आउँदैनौँ, तर हाम्रो पान्थर जिल्ला हुँदै तिमी सामान छिराउँछौ, हामी यहीँ जफत गर्छौँ।
केदेम लगायतको हो। तर गइरहेछ, भइरहेछ अनि निर्माण कार्य फेरि रोकिएको छैन।
छैन छैन छैन, के नि निर्माण त्यहाँ ढुङ्गा त त्यहीँ पाउँछ नि, उनीहरू देख्नुभयो नि त निर्माण कार्य जमाजमी त्यहाँ के देखियो, ढुङ्गा उठाएको छ हो, अरू त छैन नि, ढुङ्गा उठाएको छ, ढुङ्गा त्यही निकालेको थियो।
हो हो हो,
अरू कुरा तिनीहरूले राखेको त्यो हाम्रो आन्दोलनकारले कब्जा गर्दा लडाइँ पठाएको भनेको के हो भन्दाखेरि त्यो जिन्जिरी तार, काँडे तार त त्यहीँ बन्छ, त्यो त जहीँबाट ल्याउँछ त जीविसाले दिन्छ।
काँडे तार हो,
तर जति पनि केबल कार बनाउँदा चाहिने जुन छ नि, पछि गिर्लिङ चाहिन्छ, तार चाहिन्छ, बक्साहरू चाहिन्छ, त्यसको पोलहरू चाहिन्छ, चिनिन्छ नि होइन, चिनिहालिन्छ।
अरू संरचना चाहिने आवश्यक। हो हो हो,
हामी पान्थर जिल्लामा कब्जा गरिदिन्छौँ, पान्थर जिल्लामा जफत गरिदिन्छौँ, हामी भिरमा उता नहालिदिन्छौँ। त्यसपछि कसरी बनाउँछ? अनि राज्यले प्रत्येक मिटरमा सुरक्षा गरेर सम्भव हुन्छ? हामी प्रत्येक मिटरमा त्यसको व्यवस्था गर्दैनौँ।
त्यो सम्भव छ?
किन छैन?
अब जसरी पनि प्रशासन लगाएर हुन्छ कि अथवा अझ
देखिहाल्नुभयो तपाईँले, देख्नु अब तम्मर करिडोर भिरै भिर बाटो आउँछ, तम्मर करिडोर कसरी लाउँछ प्रशासन? कति किलोमिटर छ तम्मर करिडोर? मात्रै करिब 84 किलोमिटर छ हाम्रो पान्थर जिल्लामा 84 किलोमिटर छ।
अब आन्दोलन
हामी 84 किलोमिटरको प्रत्येक 5-5 किलोमिटरमा हामी बस्छौँ। कसरी सम्भव हुन्छ? हामी मेची राजमार्गको प्रत्येक 5 किलोमिटरमा बस्छौँ, ल कसरी सम्भव हुन्छ?
अब
राज्यको शक्ति पुग्छ? नेपालको सबै सेना, सबै प्रहरी र सबै सशस्त्र प्रहरी लगाउँदा पनि सम्भव छैन, तर सेना चलाउनु पाइँदैन होइन, सशस्त्र प्रहरी बल सबै लाउने कुरा भएन नेपालको सबै जनसङ्ख्या। त्यसो भएको हुनाले यो आन्दोलन चाहिँ राज्यले ब्रेक गर्नको विकल्प छैन। बरु यो बाहेक अरू विकल्पहरू राज्यले ल्याउन सक्छ होइन। सुकेटारदेखि तल कान्छीदानसम्म मात्रै हाल्छु भन्न सक्ला होइन, अथवा म चाहिँ केबल कारको लागि फोङलिङदेखि सुकेटारसम्म हाल्छु भन्न सक्ला, त्यो अप्सनहरू आउन सक्ला।
सम्म।
तर जुन ठाउँमा उसले गरिरहेछ यो त लामो विद्रोह हो नि त, यो त होला हाम्रो यो पुस्ता हार्छ होला, सेकेन्ड पुस्ताले छोड्दैन, सेकेन्ड पुस्ताले चाहिँ अर्को पुस्ताले छोड्दैन। त्यसो भन्दा यो चाहिँ दीर्घकालीन जुन अशान्तिको बीजारोपण भयो यसले, त्यसो भएको हुनाले यो आन्दोलनमा म चाहिँ अलिकति निस्किएको छुइनँ। किन भन्दाखेरि जीवनको मेरो पूर्वार्धदेखि उत्तरार्धसम्म लगभग आन्दोलनमा जीवन बिताएर आएँ र यो आन्दोलनमा चाहिँ अलिकति पनि मलाई निराश छैन, अलिकति पनि यो हारिन्छ क्या जस्तो लाग्दैन।
हजुर। तर अब राज्य एउटा जो चन्द्र ढकाल एन्ड कम्पनी, यसै गरी मेयर अमिर महादेन लगायतका सम्पूर्ण जो प्रत्यक्ष रूपमा लागिरहनु भएको छ, तर अप्रत्यक्ष रूपमा अहिले देख्दाखेरि चाहिँ सरकारले नै समर्थन दिइरहेको अवस्था हो। अब यसको लागि त त्यहाँ अघि पनि मैले भनिहालेँ, अझ सुरक्षा फौजले थपेर हुन्छ के गरेर हुन्छ, निषेधाज्ञा जारी गरेर भए पनि त्यहाँ त्यो आन्दोलनलाई जसरी पनि निस्तेज पार्न खोज्दैछ। कतिलाई त्यो अब 15 जनाको डाटा, अब अझै डाटा उपलब्ध नभएको त कति होला। त्यसरी सरकार चाहिँ निहत्थाती जनतामाथि चाहिँ लागि परेको अवस्था छ। अब कतिलाई गोली ठोक्ने अवस्था छ। अहिले 5 जना, त्योभन्दा अगाडिको एकदमै गम्भीर घाइते, एकदम उहाँहरू एक हिसाबले अत्यन्तै अब जीवन र मरणको एउटा दोसाँधमा हुनुहुन्छ। अब उपचारको कुराहरू आउँछ, राज्यले हेर्ने अवस्था पनि छैन। एकदमै समस्या समस्या बिच छ क्या। अब यो कतिजनाले बलिदान दिने, अब कतिजनाले यसरी फेरि हातखुट्टा भाँचिनुपर्ने हो यो।
यसले हामी अझै शान्तिपूर्ण आन्दोलनको रूपमा लाने। अब यसको पनि एउटा दायरा त पक्कै हुन्छ। शान्तिपूर्ण आन्दोलन गर्दा गर्दै जब दमन भएपछि त्यहाँबाट विस्फोट हुन्छ र हामीले यो शान्तिपूर्ण आन्दोलनमा घटकहरू जो छौँ त्यो घटकहरू बाहेक अर्को घटकहरूको समिति, अर्को घटकहरूको विद्रोह गर्ने टिम बन्न सक्छ। त्यो चाहिँ भर्खर नेपाली सेनाले पनि इङ्गित गरेर आफ्नो वक्तव्य जारी गरेको अवस्था छ। त्यो चाहिँ के हो भन्दाखेरि कम्युनिस्टहरूको भाषामा त्यो अवैधानिक सङ्घर्ष हो। त्यति बेला राज्यले धान्न सक्ने स्रोत साधन त म त देख्दिनँ। राज्यसँग एउटा राम्रो AK-47 छैन, अब राम्रो बन्दुक छैन, 100 किलोमिटर हान्न सक्ने त एउटा सामान बनाएको छैन, एउटा मिसाइल छैन, केले धान्छ भन त? अहिले जमाना कस्तो भइसकेको छ। मैले त्यो मासुको डल्लालाई जवाब दिएको त सुन्नुभयो होला होइन। मासुको डल्लाले चाहिँ के भन्यो भने गोली ठोक्छु, खुट्टामा ठोक्ने हो, लाग्दाखेरि छातीमा लाग्न सक्छ भने गोली पनि ठोके ठिक छ। अहिलेको जमानामा गोली ठोक्नलाई छेउसम्म गइबस्नुपर्छ त भने त म ड्रोनबाट बम झुन्डाएर तिमी सुतेको झ्यालमा छिरिदिन सक्छ, त्यस्तै आइसकेको छ हिंसात्मक कुरै गर्ने भने होइन।
प्रविधि आइसक्यो।
अनि राज्यले धान्न सक्ने सोच चाहिँ के छ? फेरि राज्य त अहिले त एक्लो हुँदै गएको छ। राज्य त फेरि केही दलालहरूको, केही पुँजीवादी दलालको एजेन्टहरूको झुन्डको मात्रै छ। फेरि एमालेकै सरकार भयो भने त सबै एमाले त यो राज्यको यो उसमा को त खिलाफमा छ नि त।
हजुर। अब अध्यक्ष यहाँ
काङ्ग्रेसको सरकार छ अहिले र पनि त सबै काङ्ग्रेस त अहिले काङ्ग्रेसको त सहमहामन्त्रीदेखि लिएर महामन्त्री सबैले बोलिराख्नु भएको अवस्था छ। अनि यो कहाँ पावरफुल छ त?
हजुर
त्यसो गर्दा केही मलाई के लाग्छ भन्दाखेरि केही विदेशी शक्तिहरूको आडले, केही सरकार, केही विदेशीको इसाराले के टिकिराखेको सरकार हो यो। त्यो विदेशी शक्तिहरूको इसारा मात्रै अलिकति बाङ्गो हुने बित्तिकै त यो त सरकार त ढल्छ। अनि त्यसपछि यिनीहरूको निर्मम अन्त्य हुँदैन।
हजुर हजुर। अब त्यहाँ अहिलेसम्म देखिएको एक हिसाबले त्यहाँको फुङलिङ नगरपालिकाको मेयर अमिर मादेन, त्यसपछि ठेकेदार इन्द्र केदेम, त्यसपछि लिएर अभियानकर्ता अहिले पछिल्लो समय अलिकति चर्चामा पनि रहनुभयो पदमचेनजी माबु, केबलकार बनाउनु पर्छ भन्ने पक्ष पनि लिम्बू नै, र आन्दोलन अथवा त्यहाँ आन्दोलन केबलकार बन्नुहुन्न भनेर अग्रस्थानमा रहनुभएका एउटा जो मुक्कुमलुङ संरक्षणकारीहरू पनि अगाडि अग्रपङ्क्तिमा लिम्बू नै देखिएको अवस्था छ। यहाँ त लिम्बू लिम्बूको लडाइँ भइरहेको अवस्था छ हानाहानमा पनि। अनि यो खास भइरहेको दाजुभाइ नै हानाहान चाहिँ खास किन गर्नु पर्यो अब खास यो चाहिँ त्यो देखिएको अवस्था छ।
खास गरिकन यो लिम्बू र लिम्बूको सवाल मात्रै होइन यो। त्यस्तै कुरा गर्ने हो भने त अघि राति चाहिँ विष्णु महादेवको सन्तानहरू मेयर अमिर मादनले उसकै दाजुभाइहरू त्यो प्रदीप मादनहरू, चन्द्र मादनहरू घर घरमा पुलिस लगेर अश्रु ग्यास हान्ने, गोली ठोक्ने काम गरेको छ अघि राति होइन, आफ्नै परिवारभित्रै गरेको छ। लिम्बूको त कुरै छोडौँ। खास गरेर यो चाहिँ लडाइँ सभ्यताहरू बचाउने र भत्काउने बिचको लडाइँ हो। हिजोको लिम्बूको कुरा गर्दाखेरि हिजोको ऐतिहासिक पृष्ठभूमिहरू हेर्ने हो भने हिजो 1831 साल साउन 22 गते सन्धि हुनु ताका वरपर जब गोर्खा राज्य र लिम्बुवानको युद्ध भिड्दै गर्दा पनि केही लिम्बूहरूको त्यस्तो चरित्र देखिन्थ्यो, हिस्ट्री हेर्दा थाहा पाइन्छ। राईहरूको पनि त्यस्तो देखिन्थ्यो, मगरहरूको देखिन्थ्यो। आज जुन चरित्र आज पनि देखा परेको छ। तर हामी क्लियर हुनुपर्ने कुरो चाहिँ खास गरिकन यो लिम्बूको सवाल मात्रै होइन मुकुन्दम।
तर त्यहाँ निस्तेज पार्न त लिम्बू नै प्रयोग गरिएको छ नि त त्यहाँ त।
तर अहिले देख्दाखेरि अब लिम्बूहरू प्रयोग गर्यो। लिम्बूहरू चाहिँ खास गरिकन कसरी प्रयोग गर्यो भन्दाखेरि लिम्बूहरू चाहिँ स्वार्थको कारणले प्रयोग भए, एउटा मोटरसाइकलको लोभमा, एउटा स्कुटीको लोभमा होइन, दुई चार पैसाको लोभमा। खास गरेर त्यो चाहिँ के हो भन्दाखेरि लिम्बूहरूले आफ्नो इतिहास, आफ्नो सभ्यताभन्दा पनि आफ्नो एउटा भोको पेटको निमित्त साथीहरू पनि सङ्घर्ष गरिरहेका छन्। कतिपय चाहिँ मलाई त्यस्तो पनि लाग्छ र दया पनि लाग्छ, जो अब नाम लिनुभयो उहाँहरूको निमित्त। अब उहाँ त्यो मेयरले त के भन्नुभएको छ भने मैले होटल खोलेको छु, होटल चलाउन चाहन्छु, त्यही भएर यहाँ केबलकार बन्नुपर्छ भनेर भन्ने उहाँको चाहिँ जुन धारणा आयो त्यो कति धेरै सबै सानोभन्दा अति सानो चाहिँ त्यो तुच्छ स्वार्थ पनि साह्रै सानो होइन, एउटा होटल चल्ने त्यहाँ गएर हामीले खाइदिनु पर्ने।
पर्यटक बढाउनु पर्यो भन्ने होइन, व्यक्तिगत स्वार्थ, व्यक्तिगत स्वार्थको लागि।
तर उसलाई थाहा छैन रहेछ कि होटल पनि भोलि चाहिँ त्यो केबलकार कम्पनीले नै आफ्नो आफ्नो ठाउँमा चलाउँछ, सामान आफै बेच्छ, त्यसको चिया कफी आफै बेच्छ होइन, त्यसको
हजुर, आफ्नै सिन्डिकेट हुन्छ।
कफी खाने त्यो गिलास पनि आफ्नै बेच्छ उसले कम्पनीको भन्ने उसलाई थाहा छैन रहेछ बिचरा त्यो मासुको डल्लालाई। हुनु पनि एकदम चेतना शून्य भएको मान्छेहरूसँग त्यो गर्न सकिएन। त्यसले लिम्बूहरूको चेतना कमी चेतनालाई नै एउटा हतियार बनाएर लिम्बूलाई हानिरहेको अवस्था हो तपाईँले भनेको चाहिँ खास गरिकन।
हो,
त्यसले गर्दाखेरि तर अहिले चाहिँ के भइरहेछ, लिम्बूको खास चिज चाहिँ यो हो र स्वार्थीहरूले गर्ने चिज चाहिँ यो हो है भन्ने त आम लिम्बूहरूले फेरि बुझिरहेको छ। किनभने यो त एउटा पार्टीको मात्रै केस बनेन नि त, यहाँ त सबै पार्टीका लिम्बूहरू लागिरहनु भएको छ यो आन्दोलनमा होइन।
हजुर,
त्यसो भएको हुनाले यो चाहिँ लिम्बूहरूको आइडेन्टिटी हो भन्ने चाहिँ क्लियर हो फेरि। अनि अब व्यक्तिगत स्वार्थको निमित्त लिम्बूहरूको आइडेन्टिटी भत्काउनुपर्छ भन्ने तत्त्व त स्वभावले जहीँ पनि हुन्छ। तपाईँले कटप्पा देख्नुभयो नि होइन, बाहुबलीको कटप्पाहरू त जहीँ पनि भेटिन्छ फेरि। त्यसो भएको हुनाले यसलाई चाहिँ हामीले मिलाएर लानुपर्छ र त्यस्ता तत्त्वहरूलाई निस्तेज पनि गर्नुपर्छ। धरानमा कालो मोसो तले जस्तो दल्दै पनि लानुपर्छ। त्यो चाहिँ फेरि अर्को भाषा के निर्माण गर्यो, लिम्बूले लिम्बूले ठोक्ने भन्छ। हामीले आफूले आफूले पहिला सफा बनाउने हो नि, आफू क्लियर हुने हो। लिम्बू समुदाय क्लियर भएपछि नै अरू समुदायले सघाउँछ। लिम्बू समुदाय क्लियर भएपछि राई, मगर, तामाङ, गुरुङ, सेमार, दनुवारहरूले सघाउँछ, छेत्री ब्राह्मणहरूले सघाउँछ।
तर अहिले भइरहेको त त्यही छ, एउटा मास।
त्यसले गर्दाखेरि त्यसो भएको हुनाले लिम्बूले लिम्बूलाई नै क्लिन बनाउनुपर्छ भनेर नै कालो मासु दल्या हो। बाहुन भएको भए नदल्दा पनि हुन्थ्यो होइन। त्यसो भएको हुनाले त्यो एकजना साथीले कालो मासु दलियो, त्यो आन्दोलन अन्तर्गत हो, त्यो जायज आन्दोलन हो। र लिम्बूहरूको अस्तित्वको लडाइँ भइरहेको हुनाले यहाँ को बाउ को आमा, मैले झनै भन्ने गर्छु नि, मेरो बाउ होस् कि आमा होस्, यो त अस्तित्वको लडाइँ हो। मैले मेरो आमालाई त्याग्दाखेरि मेरो समुदाय हजारौँ वर्ष बाँच्छ भने मैले मेरो आमा छोडिदिनुपर्छ, मलाई जन्म दिने आमा पनि। यदि मैले चाहिँ जीवन दिएर हाम्रो भूमि हजारौँ वर्ष बाँच्छ भने जीवन दिनुपर्छ। हो, त्यो बुझेका साथ त्यो ज्ञानको तहबाट उठेको आन्दोलन भएको हुनाले अहिले चाहिँ लिम्बू र लिम्बू होइन क्या, यो चाहिँ हाम्रो आइडेन्टिटी बचाउने आन्दोलन हो।
हजुर, अब कसरी अगाडि बढ्छ यसपछिको आन्दोलन? अब राज्य त अझ झन् अहिलेसम्म एक हिसाबले शान्तिपूर्वक रहँदै गर्दाखेरि पनि केही केही दमनहरू भएकै हो, केही क्षतिहरू पनि आन्दोलनकर्मीबाट बेहोर्नु परेकै हो। अब अझै यो क्रम अब कतिन्जेलसम्म चल्ला अब त्यो अनिश्चित छ अझै पनि, किनकि सरकार टसमसको अवस्था छैन, त्यो चन्द्र ढकाल एन्ड कम्पनी त्यहाँबाट फर्किने मानसिकतामा छँदै छैन। अब यसपछि तपाईँहरूको अब रणनीति के रहन्छ?
यो अहिले 18, 20, 25 घटकहरूको एउटा आन्दोलन छ। यो शान्तिपूर्ण आन्दोलन गर्ने घटक हो। यसले यत्तिकै छोडेर एउटा घटक, एउटा विद्रोही घटकको गठन हुन्छ र गर्ने भन्ने विषयमा छलफल पनि चलेको छ र हामी त्यो घटक तयारी गर्छौँ। त्यो विद्रोहको एउटा रोडम्याप तयारी हुन्छ।
यो आन्दोलन चलिरहेको छ यसरी। तर त्यो एउटा विद्रोहको रोडम्याप पनि तयार हुन्छ, जसले सेनाले के हतियार चलाउँछ, पुलिसले के चलाउँछ, सशस्त्रले के चलाउँछ सम्म जान्ने सम्मको तयारी गरेर हामी भिड्ने भन्ने नै किसिमको भइरहेछ।
एक हिसाबले
किन भन्दाखेरि अब यो आन्दोलनमा विगतमा जनयुद्धको स्थापना कालदेखि समापनसम्म होइन, त्यहाँसम्म लड्ने योद्धाहरू हुनुहुन्छ, कमान्डर नेताहरू हुनुहुन्छ होइन, पूर्व मन्त्री हाम्रो गोपाल किराँती लगायत सबै हुनुहुन्छ।
को लगभग झल्को दिनेसम्मको। अब सरकारसँग फेरि पहिलाको जनआन्दोलन तरिकाकै जाने
अब हामीले सरकार नभनौँ, यस्ता अहिलेको दलाल जनआन्दोलन पनि पुर्याउने, शान्तिपूर्ण आन्दोलन पनि जनदबाब जुन आज भइरहेछ यस्तो पनि गरिराख्ने, अर्को सांसदमा होइन पनि कुरा उठाइराख्नु भएको छ धेरै सांसदहरूले।
छ, उठिरहेको छ।
अर्को चाहिँ एउटा विद्रोहको तयारी गर्ने, त्यो विद्रोह चाहिँ यस्ता दलाल भ्रष्टहरूलाई भौतिक कारवाही गर्नेसम्म होइन। अब भौतिक कारवाही गर्दाखेरि के के प्रयोग हुन्छ त्यो आफ्नो ठाउँमा त्यति बेलै त्यो समयले माग्छ, त्योसम्म जान सक्छ यो आन्दोलन चाहिँ। हाम्रो तयारी त्यो हो अहिले चाहिँ। र हामीले थाहा पायौँ हामीले शान्तिपूर्ण आन्दोलनहरूले दमन गर्छ र बुट बजार्छ, गोली ठोक्छ। हामीले हाम्रो हत्केलाले गोली नछेक्ने भएपछि हामीले पनि गोली छेक्ने सामान, गोली छेक्ने एउटा के भन्छ कार्ड चाहिँ बनाउनु पर्ने रहेछ भन्ने यो आन्दोलनले पढायो नि त। अब त हामीले जेनेभामा के भन्छ दर्ता गरेका छौँ, युएनहरूमा पठाएका छौँ। हामीले चाहिँ यहाँ सरकारलाई थाहा छ, अदालतहरूलाई थाहा छ, आम समुदायलाई थाहा छ। अब त हामीले काहीँ न काहीँ ठोक्दाखेरि खासै कसैलाई अन्याय भयो भन्दैन क्या, हामीलाई अन्याय गरेस् भन्छ जस्तो लाग्दैन। र किनभने हामीलाई गरिएको दमनको लेभल त पुग्यो नि त होइन।
किनकि पीडा छ, आक्रोश छ।
हामीले गोली ठोक्यो ठोक्यो, हामीले थापिरह्यौँ, हामीले भाटा हान्यो भने थापिरह्यौँ, खुकुरी हान्यो भने थापिरह्यौँ नि त। अब हामीले हान्दा खासै अन्याय गरे जस्तो कसैले फिल गर्छ जस्तो लाग्दैन क्या। त्यसले अब समयले पनि माग्दैछ, समयले के माग्दैछ भने अब तिमीहरूले पनि ठोक्दा हुन्छ होला भन्ने समय पनि आइरहेछ।
लगभग दमन र शोषणको लगभग पराकाष्ठ भयो अब।
त्यही अनुसार हामीले रोडम्याप तयार गरेर ठोक्नु।
भनेपछि त्यो मानसिकतामा अब लगभग यो गइसक्नु भएको छ।
अब मैले त भन्दै नै आएको, म त अहिले यो शान्तिपूर्ण आन्दोलनलाई यतिकै पनि लाने एउटा टिम बनाएर यसलाई छोडेर एउटा नयाँ विद्रोहको नेतृत्व गर्नको निमित्त म चाहिँ तयारी छु।
हजुर,
किनभने मेरो जीवनको सबै समय आन्दोलनमा बितेर आयो। अब मैले जीवनको अन्तिम पटक लड्ने हो। अब खास खास लामो आयु पनि छैन। त्यसले गर्दाखेरि मर्नुभन्दा अगाडि म केही न केही त गर्नुपर्छ भन्ने सोचाइबाट त्यो लेभलबाट नै म चाहिँ काम गरिरहेको हुनाले अब मलाई त ढुक्क छु, भिडिन्छ, मलाई त्यो केही थाम्दैन, यिनीहरूले केही थाम्दैन।
भनेपछि लगभग
त्यो दुई चारजना प्रहरी सेना पुलिसहरू छ त अलिकति न त्यो हतियार राम्रो छ, न ट्रेनिङ राम्रो छ होइन, न के छ होइन, न आइटीको यिनीहरूलाई ज्ञान छ, केही छैन नि त।
हजुर, भनेपछि
आइटीको जमाना छ, हामीले चाहँदाखेरि त ध्वस्त नै हुन्छ नि त। तर नेपाल जस्तो देश, सानो देश, त्यो पनि पश्चिम बङ्गालको 5 करोड, यहाँको 3 करोड, यति सानो देश जस्तै देखिँदैन क्या विश्वमा। म विश्वको धेरै देशहरू घुमेर डुलेर आएर त्यहाँको छलफल गर्छु, हेर्छु, विकास हेर्दा नेपाल त देश जस्तै नलाग्ने क्या, सानो यत्रो देशमा त्यो मिलाएर सुन्दर बनाउनु पर्ने।
हजुर
त्यसो भएको हुनाले यो केही पनि सक्दैन खासमा, त्यस्तो लाग्छ मलाई।
हजुर, त्यो मानसिकतामा हुनुहुन्छ।
म त रेडी, के भन्छ भिड्ने एकपटक हो, त्यो विद्रोहको नेतृत्व गर्नु म चाहिँ तयार छु।
हजुर, हस्, ल समय संवादको लागि धन्यवाद छ।
Thank you.
अस्वस्थताको बावजुद पनि हामीलाई समय दिनुभयो।
महाक्लुङ टिभीबाट मेरो आफ्नो कुराहरू राख्ने अवसर दिनुभयो। तपाईँ लगायत सबै परिवारलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। जय मुक्कुमलुङ, no cable car. Thank you.